हे जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई हे।
बस्न चाहिँ भएन, सेक्सी छ क्या तिग्रा, फेरि शिक्षा एकदमै सेक्सी तिग्रा छ। यहाँ बसेर बोलौँ कि के गरौँ कि कुर्सीमा बसेर बोलौँ ल भन्नु।
हेलो एन्ड नमस्ते सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेर्ने सबैलाई नमस्कार। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। आज हामी जाँदैछौँ दशौँ सुन्दरबजार महोत्सवको निम्ति है। सबैजनाले हेर्नु होला, महोत्सव सबै देखाउने छु। हेर्दै गर्नु, मेरो फुच्ची पनि यहाँ तयार भइरहेकी छन् जानलाई। कहाँ जाने जान्छ? महोत्सव जानलाई हो? ए ल, महोत्सवमै भेटौँला है त। महोत्सवको प्रवेशद्वार यसरी, यो चाहिँ प्रवेशद्वार, यहाँ गेट भित्र महोत्सव, जस्तै बाहिर यसरी सामान बेच्न होटलहरू बाहिर पनि टन्नै छ यसरी यस्तोहरू। यता तलतिर होटल। काले भाइलाई देखाइदिइसकेँ मैले, देखाइदिइरहेको छु काले भाइलाई। ल यता बदम, यता यसरी यो चाहिँ प्रवेशद्वार। ल यहाँबाट यो गेट पहिलो, यसरी अगाडि बढ्छौँ हामी चाहिँ अगाडि यसरी। यहाँबाट यतापट्टि टिकट काउन्टर, यो टिकट घर गेटमा यहाँनिर यसरी छ। हामी चाहिँ यसरी भित्र प्रवेशद्वार टिकट चेकिङ गरेर यसरी भित्र जाने क्रम। यसरी टिकट यसरी अगाडि बढ्दै बढ्दै हामी यो चाहिँ यहाँ यतै कृषि औजार, यसरी यहाँ ट्र्याक्टरहरू, कृषिका सामानहरू यहाँ यसरी राखिएको छ। यता चाहिँ फोटो प्रदर्शनी, कृषि औजार यहाँ यसरी छ भने यो के हो, ग्रामीण सामुदायिक विकास केन्द्र आरसिडिसी नेपाल अमला, यो चाहिँ शुद्ध महहरू यसरी कृषि, अनि यसरी सामानहरू यता यस्तो छ, यसरी यस्ता औजारहरू, यहाँ चस्माहरू, भाँडाकुँडा यस्तो छ, यता भाँडाको औजारहरू यस्तो छ। ल सबै चस्माहरू, स्टलहरू धेरै रहेको छ। सम्पूर्ण सामानको अचारहरू यहाँ यस्तो लप्सीको यस्तो छ, खेलौनाहरू यहाँ, मालाहरू कतै भर्खर तयारी हुँदैछ यहाँ स्टलमा सामानहरू, यसरी चस्मा, यहाँ स्ट्रबेरी पनि रहेछ यसरी। यहाँ हाम्रो सेवा नै भाग्य चिट्टाहरू यता पो हो तिमी। ल ल ल, ठिक छ ठिक छ। ल यहाँ ब्यागहरू, यता अचार आइटम, यो अचार आइटम, यतातिर यस्तो कपडाको। अब हामी दोस्रो लाइन जाँदैछौँ, यहाँ सामान राख्नलाई तयारी हुँदैछ। यो दोस्रो लाइन प्रवेश, जुत्ता चप्पलहरू यसरी यति धेरै 200मा चप्पलहरू, ल कपडाहरू। यतापट्टि चाहिँ भर्खर तयारी राख्ने हुँदैछ यसरी। ल सामानहरू यस्तो यतापट्टि पनि यसरी छ। ल सुन्दर बजार दशौं महोत्सवमै जुत्ता चप्पल सिरक डसना तन्नाहरू, यसरी लेडिज कपडाहरू टहरू, यसरी सिँगारका सामानहरू तयारी। यस्तो सामानहरू, यहाँ चस्मा आइटमहरू, बच्चाहरूको खेलौनादेखि लिएर सम्पूर्ण सामान, अचार विचार के के हो नि यस्तो आइटमहरू छ। दालमुट आइटमहरू यसरी अगाडि यस्तो छ। यतातिर ब्यागहरू, मोजाहरू यस्तो। दोस्रो भनेपछि यता जुत्ताहरू, सम्पूर्ण सामानहरू, ज्याकेटहरू, सबै सामानहरू छ। हामी अब तेस्रो लाइनमा प्रवेश गऱ्यौँ। पहिलो, दोस्रो, यो तेस्रो लाइन। जुत्ता आइटमहरू यसरी छ। कपडा आइटम सबैभन्दा बढी कपडा आइटमहरू महोत्सवमा देखिएको छ। तन्नाहरू यस्तो धेरै जुत्ताहरू यसरी यस्तो जुत्ताहरू, कपडा आइटमहरू टन्नै छ। कस्मेटिक सामानहरू, झोला ब्यागहरू, यसरी कपडा पसल यसरी। ओ शङ्कर के छ? ल कपडा राम्रो हुँदैछ। ल 1000-1500मा, ल 1000-1500मा हाम्रो यस्तो सेल लागिरहेको छ है सुन्दरबजार महोत्सवमा। ल यसरी आउनु होला है। बच्चाहरूको सामानहरू, लप्सीको अचार, झोलहरू, खेलाउने कुरा, जुत्ता, यस्तो ल सामानहरू चाहिँ निकै सस्तो सामानहरू, कपडाहरू यस्तरी ज्याकेट कपडाहरूदेखि लिएर सिरक टसना यसरी। यो चाहिँ लेडिज कपडा यसरी। तेस्रो भनेपछि अब हामी चौथोमा प्रवेश गर्दैछौँ। खाने आइटमहरू है, दालमोठहरू, मिठाई आइटमहरू, सिरक डसना, यसरी लेडिज ब्यागहरू। के छ दिदीज्यू, के लिन लाग्नुभयो?
ब्याग लिन लागेको।
ल ल लिनु लिनु, ल ल मौसममा सस्तो मिलाएर होला होइन चट्ट। ल ल ब्यागहरू लिनुहोस्। हाम्रो दिदी ब्याग लिँदै हुनुहुन्छ। यता यसरी खाँदैन।
एकचोटि सबैले दुई हात माथि गरेर ताली बजाउनु
यता गिलास, कप, प्लेटहरू, भाँडाकुँडा आइटम
हाम्रो सुन्दर बजारको सुन्दर दर्शक श्रोताहरूको सुन्दर तालीले स्वागत गर्नुपर्छ राष्ट्रिय कलाकार।
यसरी टन्न। यो चाहिँ तेस्रो स्टल, तेस्रोमा प्रवेश गऱ्यौँ हामी। ल सामानहरू चाहिँ टन्नै, जुत्ता आइटमदेखि लिएर भाँडाकुँडा आइटम, यता सबैभन्दा बढी चाहिँ कपडा आइटमहरू रहेको छ। मोबाइलका सामानहरू, मोबाइल कभर, यसरी पिङ यसरी चलिरहेको छ है।
उठ्यो बस्यो डान्स, यता अर्को छुट्यो त चाँदीको, मलाई फाइदा हुन्छ बहिनी, अर्को पनि लगाइसक्यो।
यो पिङ यसरी भने यता चाहिँ सिजी मोटर्सका गाडीहरू, इलेक्ट्रिक गाडीहरू, भेहिकलहरू, सिजी मोटर्सका गाडीहरू यसरी छ।
चाँदीको सुनको चाँदीको बलमा निचस्सै आएको यहाँ छ मेरो घर, महँगो छ नि त अहिले होइन।
सिजी मोटर्सका भेहिकलहरू,
एकचोटि सृष्टिको लागि जोरदार ताली बजाइदियो सबैले, गरेर पारेर यतादेखि त्यता त्यतादेखि यता सबैले ताली बजाउनुहोस्।
यो चाहिँ सिजी मोटर्सका गाडीहरू छ है। यसलाई पछि रिभ्यू गर्नेछु, अहिले तपाईँहरूलाई देखाएँ मात्रै।
र एउटा सुवर्ण अवसरको एउटा सूचना आएको छ, हेर्नुहोस्, म फाइदै फाइदा कुरा पनि भनिदिन्छु हेर्नुहोस् है।
होटलहरू यसो यता चाहिँ है, यसरी
राष्ट्रिय खुल्ला लोकदोहोरी प्रतियोगिता कार्यक्रम यहाँ राखिएको छ र समूह दर्ता गर्नको लागि आजको 5 बजे सम्म समय रहेको जानकारी यहाँलाई आएको छ।
होटलहरूको व्यवस्थापन यस्तो छ। यो चाहिँ सबै होटलहरू सबै छ भने चाहिँ स्वागत रेस्टुरेन्ट ल होटलहरू राम्रो छ।
लोकदोहोरी प्रतियोगितामा भाग लिएर नगद प्राइज, प्रमाणपत्रहरू, ट्रफीहरू लिन चाहनुहुन्छ भने र एउटा राष्ट्रिय स्तरमा ख्याति प्राप्त बन्न चाहनुहुन्छ भने भाग लिएर प्रथम हुने कोसिसको साथमा दर्ता गर्नको लागि अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ यतापट्टि तातो पानी खाजा भान्साघर यसरी भने यतातिर उषा खाजा घर,
र आफ्नो समूह दर्ता गर्नको लागि दोहोरी प्रतियोगिता उपसमितिका सहसंयोजक हुनुहुन्छ बुद्धिबहादुर खड्काज्यूलाई मेरो यो दाहिने साइडमा सचिवालयको रहेको छ, त्यहाँ गएर यहाँले फटाफटी दर्ता गर्न सक्नुहुन्छ।
उषा खाजा घर छ भने यता शशि होटल, शशि होटल यसरी यहाँ बार्बिक्यूको लागि आगो बलिरहेको छ।
होइन फोन नम्बर दिए नि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई भने 98
यसरी यहाँ चाहिँ चिकन स्टेसन, सुन्दर बजारको रेस्टुरेन्ट चिकन स्टेसन,
46, त्यसै गरी 24
यतापट्टि भुपु रेस्टुरेन्ट रहेछ सानो।
82 40 फोन नम्बर पनि रहेको छ। सबभन्दा सजिलो फोन नम्बर टिप्न समस्या हुन सक्छ।
तल अर्को छ, होटलहरू पनि धेरै रहेको छ, यहाँ आउँदा खाजा खान सक्नुहुन्छ है।
र यतापट्टि सचिवालयमा दोहोरी प्रतियोगिताको लागि भनेर सचिवालय राखिएको छ। त्यहाँ गएर आफ्नो दर्ता फटाफटी सम्म दर्ता गरेर लोकदोहोरीमा भाग लिनको लागि तयार रहनको लागि अनुरोध गर्दै म हाम्रो वाद्यवादनको साथीहरूलाई पनि अब स्टेजतर्फ हामीसँग कलाकार आइसक्नु भएको र दोहोरी राख्नुपर्ने भएको हुनाले यहाँहरूलाई स्टेजतर्फ आमन्त्रण।
यता यस्तो छ अगाडि सचिवालय र यता स्टेज भइहाल्यो। यसरी मान्छेहरू यसरी महोत्सव खेल मैदानबाट तपाईँहरूलाई यसरी देखाइरहेको छु मैले, हेर्दै गर्नु होला है त सबैजना।
हेर्दामा राम्रो लमजुङ हाम्रो खुलेको प्रकृति, अनेक भाषा अनेकौं भेष झल्किन्छ संस्कृति। अनेक भाषा अनेकौं भेष झल्किन्छ संस्कृति। लेकमा हेरौँ गुराँस फुल ढपक्कै फुल्दछन्, फाटमा उस्तै अन्नका बाला लरकै झुल्दछन्। हेर्दामा राम्रो लमजुङ हाम्रो खुलेको प्रकृति, अनेक भाषा अनेकौं भेष झल्किन्छ संस्कृति।
के भोलि हो यो गीत कतिजनाले सुन्नुभएको थियो? सुन्नुभएको थियो सबैजनाले? सुन्नुभएको थियो भने एकचोटि ताली सुन्नु त खै। सबैजनाले सुन्नुभएको रहेछ है त। यो गीतसँग सम्बन्धित सम्पूर्ण श्रोता श्रोतालाई सम्झिन चाहन्छु। अब चाहिँ हामी के गाउने? के गाउने? आज लमजुङमा पनि पश्चिमेली देउडा गाई।
ए बैमानी त पैसा रहेछ सबै कुरो, ए बैमानी त पैसा रहेछ सबै कुरो। यति भएपछि मेरो पैसो पाएको होइन हो कि? सबै गीतहरू कर्मसँग होला। सुरुमा त्यो गीत नगाउँ कि भनेको थिएँ, स्थानीय उद्योग व्यापार कृषि पर्यटन शिक्षा र स्वास्थ्यको आधार भन्ने नारा देखिसकेपछि काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झर्की गाउनै मन लाग्यो। छोटो त्यो टुक्का गाउँछु आजभोलि। हुन त 12 कक्षा सक्ने विद्यार्थीलाई तिमी 12 सकेपछि के गर्छौ भनौँ, म त अस्ट्रेलिया जान्छु भन्छ। तैपनि मैले फेरि मलाई अमेरिका भन्छु, सबैले यही भन्नु त कस्तो सुन्छ लौ त। ए मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुहुन्छु, 2 गिलास दुध खान्छु। ए मलाई बियर पनि, मलाई हुस्की पनि। हेर मेरो आफ्नो छाला दाइ त पिटिकै बोले यतापट्टि काले काले के छ खबर? चिसो चिसो मौसम छ, बेलुका चिरेपा 2 प्याक भन्ने भएछ क्या बुढालाई। मैले मलाई हुस्की पनि भन्छु, यही भन्नु तपाईँले। ए मलाई हुस्की पनि बक्के फुटे त मर्दा ए अरे भइहाल्यो। ए मलाई पोसिलो नि। ओके, एक नम्बर ट्याग फेल गर्नु होला। मलाई मिठो पनि मारे हातमा यसो हेर त खै ल आया है ए मार ल ए दियो आ सुहाउने पनि मलाई सुहाउने पनि हो, सुहाउने पनि मलाई सुहाउने पनि मलाई सुहाउने पनि हो, सुहाउने पनि मलाई सुहाउने पनि हो।
मन पऱ्यो आफै ताली बज्छ, मैले त मरे पनि माग्दिनँ। मैले त जहाँ जाने कोही बुवा देखा हुन्छु, कोही आमा देखा हुन्छु, कोही दाई देखा हुन्छु, कोही भाइ देखा हुन्छु, कोही दिदी देखा हुन्छु, कोही बहिनी देखा हुन्छु। मलाई पनि त्यो पशुपति शर्मा कलाकार भन्न पर्दैन क्या, त्यो पशुपति काले भनिदिन्छ। त्यही भएर आफ्नो ताली माग्न पर्दैन। मैले जहाँ पनि भन्ने गरेको छु, हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ ले हेर्नुहोस्। त्यो हुम्म परेर बस्ने मान्छे हुम्म परेर बस्दै मर्छ ले हेर्नुहोस्। यसरी नाच्ने मान्छे नाच्दा नाच्दै मर्छ ले हेर्नुहोस्। त्यो अर्काको कुरा काट्ने मान्छे कुरा काट्दा काट्दै मर्छ ले हेर्नुहोस्। ए फलानु त्यस्तो, ढिस्कानो त्यस्तो, अहिले आफू त्यहाँ नाच्दैन त नाचेको थियो त फलानु नाचेर मऱ्यो कि भन्छ गाउँमा। अझै केही नपाए त्यसको भैँसी त्यस्तो भन्छ कुरा काट्ने हेर्नुहोस्। फेरि कुरा काट्ने मान्छे कुरा काट्दा काट्दै मर्छ। जो हाँसो जो नाचो त्यसले जितो हो कि होइन हजुर? धन्न म पोहोर पेलेना सुइक्या थिएँ। यसो सोध्छु, आफू हाँसे आफू हाँसो, आफू नाचे आफू नाचो, आफू खुसी भयो आफू खुसी भयो, आफू रोगी भयो आफू रोगी भयो, आफू मऱ्यो आफू मऱ्यो। त्यही भएर मेन भनेको आफू रहेछ लिएर आफ्नो चाहिँ माया पर्छ, नाच्न पर्छ। बुढीमाहरू त एउटै बुढी नाच्छ। क्यारन माया मारेछौ, क्यारन माया मारेछौ सानुले, क्यारन माया मारेछौ, क्यारन माया मारेछौ सानुले, क्यारन माया मारेछौ, के अर्कै मन पारेछौ सानुले, के अर्कै मन पारेछौ, के अर्कै मन पारेछौ सानुले, के अर्कै मन पारेछौ। एक फेर सबैको हातमा दिएर त खोइ ल है, आहा त्यो ल है मारो त्यो आहा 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 ल आहा आहा आहा। पाएसम्म पेल्नै खोज्ने हाम्रो चलन चल्ती, न त तिम्रो गल्ती रहेछ न त मेरो गल्ती, तिमी मेरो म तिम्रो यो जिन्दगी भरि, झन् कसिलो पारम सानो बिरतीको डोरी। ल क्यारन माया मारेछौ सानुले, क्यारन माया मारेछौ, क्यारन माया मारेछौ सानुले, क्यारन माया मारेछौ, क्यारन माया मारेछौ सानुले, क्यारन माया मारेछौ, के अर्कै मन पारेछौ सानुले, के अर्कै मन पारेछौ, के अर्कै मन पारेछौ सानुले, के अर्कै मन पारेछौ। मारे मारो चट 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 आहा मारे मार्यो। धेरै धन्यवाद छ। ल है चट चट आहा मारो आहा ल है चट चट सारङ्गी रै रै भयो जीवन तिरिमिरी झै ल है। धेरै धन्यवाद। धेरै टिको लाउने बाले बा नमस्ते। यता कति इन्जोय गर्छ तपाईँ माथि आउनु त, यता माथि आउनु त, उहाँले यसो माथिबाट आउनु। यति इन्जोय गरेर चाहिँ बुढाले टिको लाएर मेरो बाबा है। ल आउनु आउनु, यताबाट आउने, यताबाट आउनु त, ल आउनु यता ल। मेरोमा मोबाइल हराउँछ बुढाको त्यति पिर शिवजी मेरा बा ल आउनु त माथि त। हजुर त खतै हो रहेछ क्या, यसो हेरिरहेको छु आहा पनि मरक्क फरक्क गाँठे। एक फेरि सबैले ताली उहाँको लगाउँछ, सबैले ताली लाउँछ त। ल हेरौँ नाच कस्तो उहाँको त्यहाँ। ल फेरि ल। ए सारङ्गी रे रे भयो जीवन तिरिमिरी झै, सारङ्गी रे रे भयो जीवन तिरिमिरी आया ए ल है ए ल है ए भाच्छ भाच्छ ए ल ए बा ओइ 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 ईश्वरले बुढो बुढो मान्छे हुन्छ भने त यता हुन्छ क्या बुढो? ए यहाँ आऊ त तिमी, यसो आउन त। हो त नि, यहाँ आऊ त। हो बुवा हेऱ्यो केटी कति राम्रो छ भन्नु त।
असाध्यै राम्री रहेछन्, तर त भगवान्ले नि बिर्सी नबिर्सी नबिर्सी बनाएको छ क्या।
त्यही भएर यति राम्री मान्छेलाई I love you darling भन्दैन न।
I love you darling.
ल्याएर अब हो त ए ढलिहाल बुढा। सुन्यौ के अरे केही?
होइन, धेरै धेरै धन्यवाद यहाँलाई। मेरो बुवा समान हुनुहुन्छ उहाँ चाहिँ, त्यस्तो चाहिँ पार्टी बोल्न नलाउने तपाईँ, कारवाही हुन्छ दोहोरी प्रतिष्ठानबाट तपाईँलाई।
त्यही त केटा मन पाप हुन्छ भने त्यही भएर। ओ ठिक छ, बट तर त्यो हाँस्यो भने मान्छे कसम 10 वर्ष बढी मान्छ ल्याएर। त्यो त्यहाँ कपाल कनाएर बस्ने भने त उहाँ त मरक बुढासँग हाँस्न सिक्नु पर्यो कि कसरी अरे साहस जाला बुढा फेरि। ओके, धेरै धन्यवाद छ हजुर। यही बस्दा न एकछिन ल, त्यो शिवजी हुनुहुँदो रहेछ, डान्स पनि राम्रो छ। ओके, अहिले भने हे लमजुङ जानी बाटैमा तनाउ बिर्सी जानी, हो लमजुङ जानी बाटैमा तनाउ बिर्सी जानी। उठेपछि नाचेको यहाँ बहिनी छ, उठेपछि आउँछ नि, उठेपछि नाचेको छ ऊ उहाँ पनि होला बहिनी, उठेपछि नाच्ने हामी है। ओके ल, 4 नम्बर टेक पहिले गर्नु होला। स्याङ्जा जाने बाटोमा तनाउ लमजुङ बाटो। तर मलाई यो गीत गाउन हे लमजुङकै चेली सम्झना भण्डारीले साथ दिनुभएको थियो, उहाँलाई पनि सम्झिन चाहन्छु। अरे ल आया मिल्छ नि स्टेजको सबैजना नाचेर आउनुहुन्छ है ल, मिल्छ भने। आहा यो पनि आऊ। आहा मारो त्यही हो, सेट सेट आया आहा मारे मारी ल है त्यही हो, सेट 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 आहा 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 आहा। हे तिम्रैलाई व्रत बसाइछु भन्थे पोहोर परार साइला, पोहोर परार, अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर ओ साइला, बाउसित डराएर। रोग्यो होइन ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। ल त उठेपछि रमेश ल ल देव चट चट लिला पेट घटाउन आइया केटी गला छ ल ल उठ्न पाइँदैन है कसरी चट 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 अरे केटीको मन त कमलो भन्थे फुलैको थुङ्गो झैँ साइला, फुलैको थुङ्गो झैँ, यसको मन मात्रै देउताले पनि हालेछन् ढुङ्गो झैँ साइला, हालेछन् ढुङ्गो झैँ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। मार खोइ त सबैको हात माथि हेरौँ त एक फेरि खोइ ताली पनि ल ल चट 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 ल है आहा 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 मारो देव चट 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 आहा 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 आहा। हे सबैले माया मार्ने हो भने दोहोरी गाइँदैन साइला, दोहोरी गाइँदैन। आज त यहाँ भोलि कहाँ कहाँ बिर्सन पाइँदैन साइला, बिर्सन पाइँदैन। हो कि होइन? स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। मारो।
जिन्दगीभरि नाचौँला गाउँला बिर्सना मेटाउला साइला, बिर्सना मेटाउला, नमरी बाँचे कालाले साँचे फेरि नि भेटाउला साइला, फेरि नि भेटाउला। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, बिर्सी जाने मायालाई के भन। मार आया चट चट आहा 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 मारो चट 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 ल है मारो। पालामा के एक फेरि मैले देश लुट्न भन्छु, सबैले पाइँदैन भन्नु त देश लुटेर भ्याइसके, युवा जाति विदेश गइसके, जो जसले देश लुट्या छन् तिनलाई सुनाउनु पर्यो। जसले मैले देश लुट्न भन्दा जसले पाइँदैन भन्छ त्यो भ्रष्टाचारको सन्तान हुन्छ। ल देश लुट्न सबैको हातमाथि हातमाथि भ्रष्टाचारको सन्तान है फेरि। ल देश लुट्न, देश लुट्न, देश लुट्न, यो बिचकाले उठायो भने सबै त्यस्तै पर्छन्। हो कि यसरी जनताले देश लुट्न पाइँदैन भन्दा भन्दै कुनै नेता कुनै कर्मचारी यदि यही पशुपति शर्मा यसकै बाउले देश लुट्यो नि स्याउ स्याउ किरा पर्छन् हो भने ताली बज्छ मलाई लाग्छ भन्दै अहिले पनि ट्र्याक सबभन्दा लास्ट ट्र्याक है सुरुबाट। गाँजा चुरोट चट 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 खैजरी हातमा दिल भगवानकै नाममा तिन ताल बजे खैजरी, भगवानकै नाममा तिन ताल बजे छिटै, हे भगवानकै नाममा तिन ताल बजे खैजरी, भगवानकै नाममा तिन ताल बजे खैजरी, भगवानकै नाममा तिन ताल बजे खैजरी, हे भगवानकै नाममा तिन ताल बजे खैजरी, भगवानकै नाममा तिन ताल बजे खैजरी, भगवानकै नाममा तिन ताल छिटो छिटो ल, हे भगवानकै नाममा तिन ताल बजे खैजरी, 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 खैजरीहरू। ए इप्सल मलाई समात त म कहाँ छु, संसार त फनाना घुम्छ त मैले लम्नु हजुर। फेरि पनि श्री पशुपतिनाथ कि अहिले स्वस्थानीको बेला छ, स्वस्थानी माता कि भगवान महादेव कि माता पार्वती कि। हे मलाई यसै जाति देउरालीलाई फुलपाती, सबै हातमाथि, मलाई यसै जाति देउरालीलाई फुलपाती, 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 फुलपाती।
भारत सबै हातताली घुमेल छिटो मलाई यसै मार मलाई हरि। भगवानको नाममा यसरी नाचेपछि त मरे नर्क पुग्दैन। ओके, फेरि पनि सम्पूर्ण पितृदेवहरू कि 33 कोटी भगवान कि यत्रो कार्यक्रम गराउने आयोजक संस्था कि जय, सबैको जय होस्। हाँसिरहनु होला, रमाइरहनु होला। अब यसपछि हाँस्ने प्रस्तुति बाँकी छ, त्यसपछि समय मिल्यो भने केही गीत र दोहोरी लिएर आउने बाचा गर्दै एकैछिन बिदा चाहन्छु। सबैको हात माथि हेरौँ त खोइ। ओके, धन्यवाद। ल फोटो, धन्यवाद।
ओके।
आयो आयो, माछा कत्रो आएछ। माछा खाने हो, अलि बोल्नु पर्यो है, मैले अहिलेदेखि हेरिरहेको छु, तपाईँहरू नकराइकन चाहिँ बसिरहनु भएको। नमस्ते। हो, बल्ल सुन्दर बजारको पावर ए फोटो हान्दै हुनुहुन्छ। अलि यता हान्नुहोस्, अलि यता, अलि यता, ब्याक साइड पनि हानिदिनुहोस्। राम्रो छ तपाईँको जुङ्गा, राम्रो छ। उहाँको जुङ्गा चाहिँ अमेरिकातिरबाट ल्याएको, विराट मेरो साथी हो नि त। आराम हुनुहुन्छ? ए यहाँ फेरि समस्या के छ भने ससुराली यतै परेर सबैलाई साली साली जस्तो देख्छु क्या। यतापट्टि पनि साली, जेठी सासू सबै आइरहनु भएको छ। आराम हुनुहुन्छ नि?
म त जेठानो हो है फेरि।
ए यता सालोहरू पनि आउनु भएको छ। तपाईँहरूको लागि एउटा सानो सायरीबाट सुरु गरौँ कि माछा खाने पहिला?
माछा पछि हामीलाई पहिला।
माछा है माछा, ल है सबैले जताबाट हात ठुलो माछा खाने हो। ल जताबाट धेरै हो भन्नु त त्यतै दिनु। यता लिने हो, यताबाट हो। बिचरा अघिदेखि त्यो पशुपति शर्मा भन्ने मान्छेले आधा घन्टा गयो, आधा घन्टामा चाहिँ 29 मिनट चाहिँ हात माथि ला भनेर बस्छु। बिचरा थाक्यो नै होला क्या। तपाईँहरूको लागि विशेष कुरा लिएर आइदिएको छु, खाने हो? ल है, कताबाट ठुलो आवाज आउँछ त्यतै दिने हो। ल है, यता खाने हो। हुटिङ एकछिन तपाईँहरू बोल्न पाउनुहुन्न, तपाईँहरू मात्रै। ल है, 1 1 2 3। यो जित्यो भने यतापट्टि एउटा आउँछ है। अब आमाहरूको पालो है यतातिर। 1 2। एकपल्ट हात मिलाउँ न, अलि अगाडि आउनु न, आउनु न, अझै यता आउनु न। ए आऊ। मेरो समस्या के छ भने राम्रो राम्रो मान्छेहरूले छुँदा पहिले कक्राको रुखै हुन्छ। रमेशजीको पनि समस्या त्यही हो। साडी लाएर आउनु भएको छ, अहिले भन्नु छु, साडीको पनि कथा भन्छु म। एकछिन यो माछा त बान्नै पर्छ। कताबाट खाने हो? कता? यता यता पनि छ है। मैले मारेर ल्याएको माछा समात्न सकेन यार। ल हेर, अहिले पगार खान थाल्यो क्या हो? यता ल्याउनु, यता नदिने भए ल हेर खाउनु है, उहाँहरूकै लागि ल्याइदिया त हो नि। अब मलाई दिदीहरूलाई अगाडि बढाउन मन लाग्यो, अगाडि एकपल्ट आइदिनुहोस् न दुईजना। हजुर पनि आउनुहोस् न, एउटै ड्रेस, आहा कति रमाइलो, आउनुहोस् न। होइन पछाडिको केटा म जस्तै छ त, मै हो क्या। अलि अगाडि आउनुहोस् न। अब एउटा रमाइलो कुरा के थाहा छ, म अघि नै त्यहाँबाट टक्क आएँ स्टेजमा, उतापट्टि ब्याकड्रपमा टक्क बस्ने बेलामा पहिला दिदीले भेट्नुभयो, उहाँले मलाई ओहो बल्छीजी नमस्ते भन्नुभयो। मैले नमस्ते भने, नमस्ते भनेपछि उहाँले के गर्नुभयो थाहा छ? फेरि यतापट्टि गएँ, दिदीले पनि नमस्ते भन्नुभयो, नमस्ते भने फेरि गर्नुहुन्छ। फेरि अहिले उक्लिने बेला उहाँलाई भेट्यो, उहाँ पनि नमस्ते भनेर फेरि यसो गर्नुहुन्छ। मैले सोचेँ सुन्दर बजारको सबै दिदीहरूको चाहिँ यतातिर लुतो आइरहेछ अनि कन्याइरहनु भएको छ, तर होइन रहेछ। हाम्रो ठाउँको शान, हाम्रो ठाउँको मान, हाम्रो ठाउँको इज्जत हो, हामी टक्क बनिएर जानुपर्छ भनेर हाम्रो आमा दिदीबहिनीहरू साडीमा छटेर आउनुभएको हुँदो रहेछ। अनि यताउता बोल्यो, साडीको सबको यता जाँदो रहेछ, टक्क मिलाउनु हुँदो रहेछ। एकपल्ट आमा जातिको लागि एउटा जोरदार ताली। मैले राम्रै बोलेँ क्या हो?
होइन, ठिक बोल्नु मेरी भाषामा।
को बोल्छ सर भन्ने? आराम हुनुहुन्छ नि? ए
तपाईँको माछा तपाईँले लैजानुहोस् भाइ।
स्याला। ल्याउनु ल्याउनु मेरो माछा ल्याउनु।
ससुराले आउला माछा दिन भयो।
ठ्याक्कै हजुरको जस्तै त थुतुनो, मैले ढाँटे होइन। कस्तो राम्रो, हेत्तेरिका हेर्नुहोस् त, ध्वस्त पार्दा यो टुप्पा मात्र भने नि खाना हुन्छ है, बेलुका टुच्च पारेर।
भने कतापट्टि फालिदियो?
यता नफाल्नु, आइ पाउनु
अलि अलि कराउनु पर्यो क्या, कराउटै भन्यो कता?
उता फाल्नु, उता पाउनु।
यो चाहिँ फालिदिन्छु मैले, ल है ल, यो चाहिँ है यहाँ साथीहरू दिदीहरूलाई नै पर्यो। अब उहाँहरूले पकाएर खानुहुन्छ आजको लागि।
होइन पकाएर दिनु
ल अब आनन्दरी पकाएर खानुहोस्, मैले मारेको।
पाउँदै होला म।
अब एउटा सानो सायरीबाट सुरु गर्छु, हुन्छ?
हुन्छ।
अब यति ठुलो मान्छे तपाईँहरू जे भन्नुहुन्छ स्पिकरमा बोलेर बसौँ कि यसरी बसेर बस्न चाहिँ भएन, सेक्सी छ क्या तिग्रा, फेरि शिक्षा एकदमै सेक्सी तिग्रा छ। यहाँ बसेर बोलौँ कि के गरौँ कि कुर्सीमा बसेर बोलौँ, ल भन्नु।
होइन बसेरै बोल्नु ज्वाइँ, तिरा नदेखाउनु ज्वाइँ, मेरो बहिनी त
हजुर कुर्सीमा पेरिङ्गो दाइ, क्या राम्रो कुरा, मैले पेरिङ्गो पनि ल्याएको दाइ, तर बाटोमै गयो क्या।
हो।
एउटा सानो सायरीबाट सुरु गर्छु, हुन्छ?
हुन्छ हुन्छ।
ओके, सबैजनाले साथ दिनुपर्छ है,
ओके
वाह वाह भनेर साथ दिनुपर्छ आमाहरूले पनि विशेष त। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस। वाह र ताली चाहिँ सबै पशुपति दाइले गलाइदिइसक्नुभयो क्या।
हो त नि, जय पशुपति।
हे दाजु यार, आजदेखिको भनेको भने जतिखेर गाउने हो क्या, जतिखेर नि ताली भनेर चाहिँ के भनेको चाहिँ यार मान्छेलाई थकाएर। ल है वाह आएन क्या दाइहरू, म चाहिँ आएन, सुन्दर बजारको पावरै देखेको छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस। बल्ल मेरो दाई, यहाँ चस्मा लाउने दाईको नाम के हो?
राजेन्द्र अधिकारी।
राजेन्द्र अधिकारी दाईले विचार गर्नुपर्छ वाह गर्दाखेरि। वाह गरे यसरी वा वा,
होइन मेरो
अगाडिको मान्छे घुचुका
होइन
आमाहरूको वाह आएको छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन।
वा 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 वा
त्यहाँ एउटा रातो लाएर बस्ने आमाको वाह कस्तो थाहा, हजुरहरूको वाह पनि पुगे छैन के। साथीभाइ भन्छन् मलाई ए बल्छी त तन्देरी भइस, मलाई थाहा छैन।
वा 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 वा।
दाईको नामै थाहा भएन, के दाई हो? उद्धव दाईको वाह चाहिँ यस्तो रहेछ। दाईलाई केही न केही टेन्सन छ घरमा, भाउजूसँग एकदम टेन्सनमा, धेरै खुसी छैन दाईको, घरमा टेन्सन छ, मलाई थाहा छ। दाई टेन्सन नलिनु, यस्तै हो क्या, मेरो पनि श्रीमती साहब परिरहन्छ क्या, यस्तै हुन्छ कि, सामान्य कुरा हो नि।
सबैको
तर फेरि यतापट्टिको दाईको हानी स्टाइल पनि मन पर्यो, राम्रो दाई मलाई मन पर्यो, साँच्चीकै मन पर्यो। यतापट्टिको दाईको अर्को छ आफ्नो, उहाँको चाहिँ ढुकुर स्टाइल रहेछ क्या, तपाईँ ढुकुर ढुकुर टाइपको आफ्नो हुन्छ क्या यो कुराहरू। तर यताबाट पुगे छैन क्या मलाई। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। अहिलेसम्म सुन्दर बजारका राम्रा राम्रा नानीहरूले I love you बल्छी भनेर यो गालामा चुप्पा खाएको छैन।
ओहो मेरो बहिनीले
यति भन्दैको यहाँबाट झन्डै दुईटा नानीहरू आएको भयो भयो, पुग्यो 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 पुग्यो। अब म आज सुन्दर बजार आइरहँदाखेरि अब मेरो त ससुराली पनि यहाँ यता भटेवटा थाहा छ के अरे तपाईँहरूलाई? थाहा छ?
म जेठान, म
तपाईँलाई थाहा छैन? बुढा राम्रोसँग थाहा भन्ने हुन्न, उता गर्लफ्रेन्ड च्यापेर आइरहेको थियो, धेरै बोल्नै भएन के। आज बाटोमा आउँदा यस्तो रमाइलो काण्ड भयो, कुरै नगर्नुहोस्। हेर्नुहोस् है पशुपति दाई, प्लिज एकपल्ट आइदिनुहोस् न, हजुर जस्तो ह्यान्डसम मान्छे यसको।
एकदम एकदम ताली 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 पशुपति
एकपल्ट पशुपति शर्माको लागि एउटा जोरदार ताली।
साह्रै ह्यान्डसम
राष्ट्रका अत्यन्तै चर्चित कलाकार पशुपति शर्मा, सायद मैले भन्नै पर्छ उहाँको सबैभन्दा सुपरहिट गीत गलबन्दी च्यातियो तिमीले तानेर।
कलाकार हो
ए सरी, उता प्रकाशजीको पो हो क्यारे, सरी मैले अलिकति मिस्टेक भएँ। तर दाइलाई मैले के चाहिँ भन्नु पर्यो भने गीतहरू बनाउँदाखेरि अलिकति अर्थपूर्ण बनाउनु पर्यो क्या। मलाई अमेरिका के भने यहाँ के छ अमेरिका र यहाँको यार हावा कुरा दिने।
अमेरिका
अब अहिले के थियो एउटाखेरि चरङ्गी राई राई भयो जीवन तिरिमिरी झैँ, के हो तिरिमिरी झैँ भने बोल्दाखेरि अलिकति विचार गरिदिनुहोस् के। अनि म पशुपति दाइले त्यहाँबाट गएको हेरिरहेको छु क्या, यहाँबाट तिनजना केटाहरू बसेर यसरी थामिरहेको थियो यसरी, अनि एउटा हात यस्तो रहेछ, त्यो के गरे दाइ?
विचार गर्नुहोस् है अलिकति, यहाँ आउनुहोस् न। एउटा कुरा साँच्चीकै मैले मेरो अत्यन्त अग्रज दाजु हरेक गीतहरू हिट, दाइले छोएपछि हरेक गीतहरू हिट। र आज बाटोमा एउटा रमाइलो काण्ड घट्यो नि दाइ। हामी काठमाडौँबाट टक्क नागढुङ्गाबाट यता, हामी नागढुङ्गाबाट यता आउँदै थियौँ होइन, अनि गाडीमा पशुपति शर्मा पछाडि, अगाडिपट्टि सिटमा पछाडिपट्टि अर्को एकजना बहिनी, हजुर गएर बस्दा हुन्छ भयो यहाँ अन्त म फलप हुन लागिसक्यो क्या, त्यही भएर पठाइदिएको यार।
ल मेरो
यहाँ अन्त हजुर मलाई फेरि यहाँ समस्या हुन्छ क्या एकदम, के गर्नु, यसलाई यतै राखौँ। हेलो हजुर, हिँड्दा ओर्दा अलिकति ढुङ्गाहरू हालेर हिँड्नु होला, ज्यानमा फेरि उडाएर पुर्याइदिएला नि। मैले तपाईँहरूलाई खासमा धेरै नै माछा ल्याएर खुवाउने भन्दै थिएँ, तर मेरो हिजो बेलुकादेखि नै जाल गायब भयो। कहाँ गयो भने यता लाएर आइरहेको छ। विचार गर्नुहोस् है, मेरो जाल लाएर आउने होइन क्या। तर आज आउँदाखेरि एकदम रमाइलो भयो नि। अगाडिपट्टि पशुपति शर्मा, पछाडिपट्टि यता हाम्रो चाहिँ नि इब्सन डार्लिङ नै भनौँ अहिलेलाई, भन्न त भन्ने साला, र म पछाडि। अब नौ विषयबाट झरेपछि म बाटोको कुरा गर्दैछु। नेपालको बाटो यति राम्रो छ, यति राम्रो छ, हेर्नुहोस्। तपाईँहरूलाई के भयो, मलाई चाहिँ नेपालको बाटो वर्षौँसम्म नबनेर यस्तो फाइदा भएको छ, कुरा नगर्नुहोस्। अगाडि पशुपति दाई, पछाडि इब्सनजी र म टक्क चाहिँ नि बाटोको अवस्था सम्झिनु है त। नागढुङ्गाबाट झर्दै गर्दा गाडी सरर आइरहेछ, हल्लिरहेछ, दुईजना एक आपसमा हेर्दैछौँ। अलि तल आएपछि एउटा डङडङ्ग त्यो गाडी चाहिँ खाल्टामा परेर खुप्लुक्क भयो, बहिनी मेरो काखमा। हेर्नुहोस् है। त्यसपछि अलिकति यहाँ पुग्यो, फुत्रुकै गइहाल्यो। अझै तल आएपछि आउँदै थियो गाडी, आउँदै थियो, सुइँ यो गाडी उफ्रेको झ्याप्पै काखमा। त्यसपछि मैले के सम्झेँ थाहा छ, मनमा के गरेँ थाहा छ, ए भगवान् यो बाटो, यो बाटो, यो बाटो अब उहाँ सुन्दर बजार नपुग्दैछ, ए भगवान्, ए भगवान्, दुई दिन लागोस् भनेको एकछिनपछि अर्को बाटो आएर उहाँ पुग्नुभयो तल्लोपट्टि यार। हेर्नुहोस्, तपाईँहरूले के सोध्नु भएको, गएर बस्नुहोस्, के सोध्नु भएको छ, त्यो हाम्रो चाहिँ नि राजमार्गको नाम के हो रे?
पृथ्वी राजमार्ग।
पृथ्वी राजमार्ग दाइ। तर मैले नाम चेन्ज गरिदिएको छु।
हजुर भन्नुहोस्।
मैले राखेको नाम के थाहा छ नेपालको हरेक राजमार्गको?
हजुर
हाम्रो पृथ्वी राजमार्गको नाम मैले राखिदिन्छु, मन पर्यो भने मात्रै ताली पड्काउनुहोस्। मैले भनेको छु हाम्रो राजमार्गको नाम धामी मार्ग।
धामी मार्ग।
ट्याक्क गाडीमा चढेपछि धामी उत्रिहाल्यो।
गुरुधामी जस्तो, गुरुधामी जस्तो भयो।
के हो अचम्म यार, होइन कहिले बन्छ यो बाटो यार?
हजुर अब
बाटो बन्नुपर्छ, देशको सबै बाटोहरू बन्नुपर्छ भन्नुहुन्छ भने एकपल्ट ताली पड्काउनुहोस्।
बन्नुपर्छ, अब सबै चेन्ज हुनुपर्छ एकचोटि।
यस, मेरो एकजना साथी हुनुहुन्थ्यो, विराटजी, कहाँ जानुभयो? ए प्लिज आउनुहोस् न एकपटक। आज उहाँको विशेष दिन हो तपाईँहरूको पत्रकारको। एकपल्ट विराटजीको लागि एउटा जोरदार ताली।
एकदम ताली, ल ल ताली, उहाँलाई स्वागत छ।
ल ह्याप्पी बर्थडे टु you, एकपल्ट हग पनि गरौँ, आउनुहोस्।
ल ल उहाँलाई हाम्रो
तर खासै फिलिङ्स आएन है, आएन आएन। हाम्रो विराटजीको आज ह्याप्पी बर्थडे हिजो आउने भनेपछि त्यता बसेर सुन्दा हुन्छ। उहाँले भन्नुभएको थियो, बल्छीजी भोलि मेरो ह्याप्पी बर्थडे हो, तर तपाईँले त्यहाँ प्रोग्राममा गएर नभन्नु है, फेरि साथीहरूले चक्लेट खुवा, केक काट्नुपर्छ, पार्टी खुवाउनुपर्छ भन्दै थियो। मैले भन्ने भन्ने भन्ने। अब हामी एकपल्ट सबैजना भएर विराटजीलाई एकपल्ट ह्याप्पी बर्थडे विस गरौँ, हुन्छ?
हुन्छ।
सबैजनाले ल है, है तपाईँको लागि यो चाहिँ मैले तपाईँको लागि है, ल 1 2 3 go. Happy birthday to you, happy birthday to you. ल भयो भयो, यो होइन, हामी भनेको नेपालीको छोराछोरी, नेपाली लयमै गाउनु पर्यो नि ह्याप्पी बर्थडे नै होइन।
जन्मदिनको
म उहाँलाई जन्मदिनको शुभकामना दिन्छु हाम्रै लोक लयमा। यो चाहिँ प्रकाशजीको गीत बोलमाया, कतिले सुन्नु भएको छ?
सुनेको थियौँ हामीले, सुनेको।
सुन्नु भएको छ है? यो गीतको लयमा उहाँलाई म ह्याप्पी बर्थडेको चाहिँ विस गर्दैछु। विराटजी सुन्नुहोस् है। Happy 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 birthday to you, happy birthday, happy birthday to you. Viratji तपाईँलाई र यता आउनुहोस्। अब भन्नुपर्छ, मैले अघि बाटोको कुरा उठाएँ, म भन्छु मेरो साथी विराट जस्तो हुनुपर्छ अनि मात्रै देश बन्छ। हेर्नुहोस्, हाम्रो नेताहरू चुनावभन्दा अगाडि आउने, ट्याक्क यस्तो गर्छु उस्तो गर्छु, जानु साथ कुरा फेरिहाल्ने, के गर्ने?
कुरा फेर्ने। तर मेरो विराटजी भनेको यस्तो साथी हो, उहाँ कहिल्यै कुरा फेर्नुहुन्न। मैले 4 वर्ष अगाडि भेट्दाखेरि ह्याप्पी बर्थडे टु you विराटजी, कति वर्ष हुनुभयो भन्दा 30 भन्नु भएको थियो, आज पनि 30 भन्दै हुनुहुन्छ। चक्लेट खुवाउनु पर्ने भयो, जानुहोस् अब अहिले पछि। ओके, अब यहाँ आमाहरूलाई गएर घरमा गएर त नि दुध दुहुनलाई चाहिँ नि भैँसीको यताउता गर्नलाई चाहिँ गाह्रो भइसकेको छ। म धेरै बोल्न मिल्दैन। र मसँग एउटा त्यो तालुको छोरीको नाम के हो रे? पुकु। त्यो दारे पनि आउने कुरा थियो, तर केटी हराई कहाँ गई त्यो? त्यसको घर कहाँ हो? त्यो कहाँ गई? आउँदिन यार। ओ दारे, ओ पुकु, ओ पुकु। अनि त्यो केटी कहाँ छ यार? म देख्दिनँ त। कता? त्यसको फेरि समस्या के छ भने म्युजिक नबजेसम्म कहाँ गएको अत्तपत्त हुँदैन, आउँदै आउँदैन। यस्तो अचम्म छ यार। ओ दारे, दारे, हेलो दारे। छैन छैन छैन, एकपल्ट पुकु भनेर कराइदिनुहोस् त नि, आउँछ होला। ओ अब चाहिँ आउँछ है त्यो केटी, अब चाहिँ आउँछ। मलाई आउँछ जस्तो लागिरहेको कता कता। ओ दारे, ऊ आयो।
बन्द गर्नु, बन्द गर्नु। के रे?
के रे, के रे?
यहाँको साउन्ड सिस्टम पनि तिमी जस्तै रहेछ। हो के रे भन्नु त?
एक डायलग पाइहाल्यो, अघि खुब मसक मुसुक थियो, अहिले सकियो अब।
साउन्ड सिस्टम र बल्छु उस्ता उस्तै, दुइटै स्लो।
ओए स्लो स्लो होइन त, यहाँ चाहिँ कार्यक्रममा आएको मान्छे कहाँ हराएको, कहाँ गएको?
कति मजासँग इन्ट्री गर्छु, यो बल्छुको दाँत भाँच्छु भनेर आएको, यहाँ आएपछि बसेको बसे।
ओए के भाँच्छु रे?
दाँत झार्छु भनेर आएको।
तेरो बाउले हालिदिएको प्राइभेट दाँत हो भाँच्नलाई? स्याला कुरा गरिदिरहेछ यार।
उसले चाहिँ मलाई दारे दारे हो के भन्नु त? के भनेको रे यो मान्छेले मलाई?
ओए कहाँ हराएको थिइस् त? कहाँ गएको?
हरायो रे। तिमीले मलाई एयरपोर्टमा भेट्या सुन सन्ध्या हो र हराउनलाई?
ओए
हो कि भन्नु त? म हराएको छु त। बल्ल बल्ल सुन्दर बजार आउन पाएको, यस्तो सुन्दर ह्यान्डसम ह्यान्डसम सोल्टीहरूदेखि चाहिँ हराउँदैन त? हराउँछ कि हराउँदैन भन्नु त ल? ल हात उठाउनु त ल, सुन्दर सुन्दर सोल्टीहरूले हात उठाउनु त ल। अनि
ओए ए त केटा हेर्न पो गएको?
मैले त यहाँ रोजी पनि सकेँ। हेर न यहाँ विराटजी।
ओए साला मेरै साथीलाई पो हानी छ यार।
कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ। अघि तिमीले बर्थडे भने होइन, अनि उहाँको बर्थडे तिमीलाई चाहिँ सरप्राइज।
मार्यो यार, गयो जिन्दगी। ओए मलाई 1% पनि राम्रो लागेन यार, 1% पनि लागेन, 1% पनि लागेन।
तिमीलाई राम्रो लागेन?
खै त
टोपी खोलेर हेर न, देखाइदिनु त कस्तो ह्यान्डसम। यो बल्छु राम्रो कि विराटजी राम्रो भनिदिनु त।
यो हो नि त कुरो, यो हो नि त।
यतापट्टिबाट भनिदिनु त, बल्छु राम्रो कि विराटजी राम्रो?
यस यस,
के तिमीले सबैलाई घुस खुवाऊ र?
घुस खुवाएको होइन, अघि नै ल्याएर मैले स्पेसल माछा खुवाएको।
ए ठिक छ ठिक छ, उसले माछा खुवाएछ, मैले पनि फ्ल्याङ्कलिस खुवाउँछु। अब भनिदिनुहोस् त, बल्छु राम्रो कि विराटजी? चलेन।
ओए विचार गरेर फ्ल्याङ्किस दिए, ऊ त्यहाँ बुढा ढङढङ्गै ढल्यो साला यार।
मैले साइडको मान्छेलाई दिएको, अब उहाँ
साइडको भनेर चाहिँ केटाहरूलाई दिने भने केटाहरू चाहिँ फ्ल्याङ्किस आउला भनेर गरिरह, बुढोलाई परेर बुढो गरेर भाइ। बा उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, अब फ्ल्याङ्किस आउँदैन, अब फ्लाइट हुने मासतिर गाह्रो छ स्थिति।
यो बल्छु अघिदेखिबाट भ्या भ्या गरेर कराइरहेको छ।
ओए के भनिस्?
हो कि भन्नु त? दारे दारे भन्दै भ्या भ्या गरेर कराइरहेको छ। त्यो के गीत गाएको ह्याप्पी
ओइ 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 यहाँ आइज, इधर कम तुम कम
नेपालीमा भन,
तुम यहाँ गच्छामी।
त्यो नेपालीमा भन न।
तँ यहाँ आइज भनेको बुझ्दैनस्?
तिम्रो टाउको
तैँले के भने म के गरेँ अरे?
भ्या भ्या गरेर कराइरहेको थियो, हो कि भन्नु त, हो कि भन्नु त ल। तपाईँहरूलाई के के भने हो कि होइन? भ्या भ्या गर्दै कराइरहेको थियो
ओए
भने होइन, गयो
ओए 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 मलाई भ्या भ्या गरे अरे। होइन, म भ्या भ्या गर्नलाई यसले बोका सम्झै क्या यार।
हो कि होइन? अब बल्छुलाई माइकले पनि साथ छोडेर गइसक्यो। अब यो भनेको मैले पनि साथ छोड्ने जस्तो लागिरहेछ मलाई। मैले विराटजी भेटिहालेँ, मैले पनि साथ छोड्छु अनि माइकले पनि साथ छोड्यो बल्छुलाई।
पक पक पक, यहाँ म तेरो तसँग म खतरा चाहिँ च्यालेन्ज गर्दैछु। के भनिस् रे?
ओहो
ओइ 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 ओइ, तैँले के भने? म भ्या गर्नलाई बोका हो? ओइ म बोका हो? ओ दारे म बोका हो?
हो हो।
साला अर्को ठुलो बोकाले बोल्यो फेरि। म बोका हो, म बोका हो।
ए भगवान, हो हो तिमी बोका नै हो। फेरि बोकाले म बोका हो म बोका हो भनेर सुहाउँछ त, सुहाउँछ त?
साला यार, आज मेरो ससुराली गाउँमा ठुलो इज्जत गयो। साला रिसको झोका अलि माथि तानी क्या कट्टु सेक्सी तिग्रा देखियो। तल जा, ओ यता आइज, यता आइज। तैँले मलाई बोका भनेको?
के अरे के अरे?
तैँले मलाई यत्र मान्छेको अगाडि तपाईँहरूले यसले बोका भनेको सबैले सुने हो? सुन्नु भयो, हे प्रभु नारायण,
ओ my God. ए भनेपछि तिमीलाई सबैले सुन्नुभयो भनेर टेन्सन भयो।
टेन्सन हुँदैन, दुनियाँको कान छैन। बल्छी रुपियाँ बोका भनेर कान यसरी गरेर सुन्नु न, सबैले सुने होइन त?
भनेपछि तिमीलाई यहाँ सबैले तिमी बोका हो भनेर सुन्नुभयो भनेर टेन्सन भयो।
सुनेपछि टेन्सन हुँदैन त। लाज मर्नु यार, कस्तो यो केटीले डुबाइ मलाई आज यार।
ए ठिक छ नि त, ठिक छ नि त। त्यसो भए म नसुन्ने गरेर फेसबुकमा लेखेर पोस्ट गरिदिन्छु।
नसुन्ने गरेर त हुन्छ, ठोक्दै ठोक्दै केही छैन। के मारे
फेसबुकमा नसुन्ने गरेर लेखेर पोस्ट गरिदिन्छु, मेरो
पोस्ट भयो।
भाइरल।
हे प्रभु रामा भगवान, त्यहाँ त झन् दुनियाँले देख्यो त होइन र भने।
अनि अघि भर्खर तिमीले सुन्यो भनेर चाहिँ टेन्सन भयो भने होइन?
अब म डुबे, अब म डुबे। यहाँ ससुरा बा पनि कहाँ आइरहेछ? ससुरालीतिर त नि यो मेरो चाहिँ नि ज्वाइँ साहब बोका भन्ने थाहा हुन्छ। हेर्नु है, ससुरालीमा ज्वाइँ साहब बोका भन्ने थाहा हुन्छ।
के रे के रे के रे?
त्यति मात्रै हो र बाटा हिँड्दाखेरि साथीहरूले चाहिँ नि म बोका भन्ने थाहा पायो भने घरमा चाहिँ नि बाख्राले बोका खोज्ला, मलाई ल्याइदिएला। अर्को टेन्सन हुन्छ।
ओ हेलो, यता हो।
ओए
अघि भर्खर तिमीले के भने अरे?
यहाँ ससुरा आइरहेछ यार, टेन्सन हुँदैन मलाई।
ससुरा? तिम्रो घरमा बुढी पनि छ?
बुढी होइन, भर्खरको 29 वर्षको हो, छोरो पनि छ।
ए भनेपछि तिमीले घरमा बुढी हुँदा हुँदै मलाई मायाजालमा फसाएको।
हेलो डार्लिङ, यसलाई मायाजालमा फसाएको भन्दैन के, यसलाई मुटुमा बसाएको भन्छन्।
परेको छैन मलाई कसैको मुटुमा बस्नलाई। तिमीले मलाई के सोचेको? तिमीले मलाई के सोचेको? घरमा बुढी हुँदा हुँदै तिमीले मलाई के सोचेको?
हे तेरिका नरिसाउ न, यसरी घरमा बुढी भएर बाहिर मेरो मात्रै होइन, उहाँ दाइको त छ। हो त्यस्तो हँसिलो त्यसै हुन्छ।
अनि उहाँ कुन छ होला त?
सबैजना कुरा गरे होला।
हाम्रो पशुपति सरको पनि छ होला त?
उहाँको त गाडीमै कुरा सुने होइन त तिनवटा।
आम्मा, तर तिमी एक नम्बरको धोकेबाज चाहिँ धोकेबाज नै हो बल्छु।
के
तिमी एक नम्बरको धोकेबाज हो।
म एक नम्बरको धोकेबाज?
यस्तो घरमा बुढी हुँदा हुँदै मायाजालमा फसाउने मान्छे धोकेबाज हो कि भनिदिनुहोस् त, हो कि भनिदिनुहोस् त। तपाईँको पनि त्यस्तै छ जस्तो लागिरहेको छ मलाई दाइ।
साला म धोकेबाज रे, म धोकेबाज रे। हो दाइले भन्ने म धोके
के रे के रे
यसले डुबाई, यसले डुबाई। साला यसरी उता फर्किया बेला पछाडि लाताले हान्छन्,
के भयो त अनि?
गन्ध पौताएर हानेर अगाडि फर्काएर हानेर खतम हुन्थ्यो नि।
कसरी खतम हुन्थ्यो?
अघि नैको त्यो मेरो बल्छी बोका हो भनेको एडिट गरेर खसी भइसक्यो भन्नु पर्दैन। त्यस्तो यार एकदम विचार गरे केटी।
लाज पचेको मान्छे किन हो? आजदेखिबाट तिमी जस्तो धोकेबाज मान्छेले मलाई छुच्च छुने पनि होइन, बुझ्यौ?
तैँले चाहिँ नछे, तैँले अहिले मलाई यसरी समात्दा यहाँ छातीको एउटा रम चुटिसकेको छ चट्स भएर।
एक्सक्युज मी,
के नगर्ने, के नगर्ने?
एक्सक्युज मी भनेको
यस के इङ्ग्लिस बोल्छ सक्छ भने नेपालीमा दिए केटी।
कस्तो र? म इङ्ग्लिसमा आइल्स गरेको मान्छे नेपालीमा किन बोल्नु?
तैँले के नगर भने?
मलाई आइल्स, मलाई इङ्ग्लिस सबै आउँछ, तिमी जस्तो होइन, बुझ्यौ नि? म
यसले इङ्ग्लिसमा धाक दिइरहेको छ यार।
इङ्ग्लिस मिडियम पढेको हो नि त। अनि
यसलाई एउटा क्वेसन ठोकिदिउँ कि क्या हो?
जे
ठोकिदिउँ एकछिनै, म दाइहरूलाई सोधिदिन्छु, ठोकिदिउँ ल। उसो भने यसले दिए है, जे सोधे नि दिने हो।
जे सोधे पनि म इङ्ग्लिसमा खर र र र र र र सब भनिदिन्छु।
ओके, उसो भने यता आइज केटी, इधर कम।
ल भन हिन्दीमा।
डाँडामा रहेको एउटा ढुङ्गो गल्ड्याङ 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 भएर तल आएर जड्याम्म झऱ्याप झुरुप भएर फुटुलो भनेर इङ्ग्लिसमा दे.
सो
साला यसको बाउको बिहा दियो। हामी पनि खत्रै हो क्या।
कस्तो खालको क्वेसन सोधेको तिमीले?
नरिसाउ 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 नरिसाउ,
अब तिमीले मलाई छुस्सा लाएर छुनी पनि होइन, बुझ्यौ नि?
अब नरिसाउ न,
क्वेसन पनि कस्तो कस्तो सोधेको हेर्नु नि, एक त धोकेबाज, त्यही माथि क्वेसन फकाउनु पर्ने ठाउँमा हो कि भन्नु त?
तिमी रिसाउनु हुन्न क्या मलाई।
हेर है बोल्छु मैले भनिरहेको छु, तिमीले मलाई छुस्सा लाएर छुनी पनि होइन,
मैले छुस्सा छुवा छैन,
तिमीले मलाई छुस्सा लाएर छुनी पनि होइन भनिरहेको छु मैले।
छुवा छैन क्या, छुस्सा छुवाकै छैन तिमीलाई, किन छुने मैले छुस्सा?
अनि यो के गरे त अनि?
यसलाई गर्ल्यामा अँगाल हाले भन्छन्।
तपाईँ पनि त्यही डाङको मुला हुनुहुँदो रहेछ, तपाईँ पनि ठ्याक्क थाहा पाउनु भयो त अनि। त्यसरी हुन्छ
उहाँ र म त पहिलाको पार्टनरै हो त होइन?
त्यसो यस्ता दुई जिब्रे छुच्छ भनेर गर्ल्याममा अङ्गल हालेको त्यस्तो नि हुन्छ त?
ओइ तिमी गर।
त्यस्तो हुन्छ त भनिदिनुहोस् त।
यसले दुई जिब्रे भन्यो आमाहरू मलाई। ओ यसले मलाई नेता सम्झे क्या यार?
नेता नेता चाहिँ किन नि फेरि?
नेता किन नि सुरुमा चाहिँ चुनाव आउँदा यो गर्छु र ऊ गर्छु भन्छ, ठ्याक्क जितेर गएपछि अघि नै भनिसक्यो कुरो बिग्रिन्छ बिर्सिन्छ, अनि दुई जिब्रे भएन त यार कुरा गर्छ।
ओहो कति न हेर्नु न उसको भाषण, हेर्नु न भाषण कति न नेताको भाषण हेर्नु। तिमीले चाहिँ के गर्न सक्छौ? नेताले त एटलिस्ट भाषण त दिएछ।
ती नेताले होइन उसले पऱ्यो भने एउटा राम्रो राम्रो सानो सानो एउटा पार्टी खोलेर देशै चलाइदिन्छु, म चाहिँ चलाइदिन्छु केटी।
उफ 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 उफ, कसले देश चलाउने?
मैले
कसरी चलाउने?
भ्रष्टाचार घटाएर
तिमीले भ्रष्टाचार घटाउने, कसरी घटाउने भ्रष्टाचार?
अहिलेको साना दलको मान्छेले जसरी घटाए त्यसरी।
कसरी घटाछन्
पहिला पहिला 70 करोडको कुरो हुन्थ्यो, अहिले सिधै घटेर 2 करोडको कुरा हुन्छ। यसरी घटाउने केटी सम्झिस्?
थाहा भयो। यो केटाले गर्छ, नेता बनेर भुँडी चाहिँ भर्छ।
म त यतै भरिदिने हो, भरिदिने हो, म त खत्रै हो।
अनि यत्रो ठुल्ठुलो कुरा गर्ने मान्छेले अनि यहाँ सुन्दर बजार आएको नि आफ्नो गर्लफ्रेन्डको लागि एउटा सानो गिफ्ट दिनु पर्दैन त?
गर्लफ्रेन्डको लागि सानो गिफ्ट दिने हो, तर ठुलो छैन क्या।
तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट? दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ कि नै तपाईँहरूले आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट? हेर्नु त सबैको दिनुहुँदो रहेछ।
बुक्स तिमीलाई गिफ्ट त दिने होइन, तर ठुलो छैन ल,
ठुलो छैन, ठुलो छैन,
सानो छ क्या, नरिसाउ है।
It's okay. सानो भएर के भयो त? हामी केटी मान्छेको मन कत्रो ठुलो हुन्छ हो कि भनिदिनु त? हामी केटी मान्छेलाई सानो गिफ्ट भए पनि हामीले ठुलो सम्झेर लाउँछौँ, हो कि होइन? सानो भए नि हुन्छ ल भन न, केही पनि फरक पर्दैन नि, हो कि भनिदिनु न हामीलाई।
तिम्रो कुरा गाउ न, के के भन्ला भन न।
हामीलाई त मन जिते भइहाल्यो नि हामीलाई।
मेरो डान्सको स्टेप हो क्या यो, डान्सको भन भन के के हो।
तर हेर्नुहोस् जे भए पनि सानो गिफ्ट ओ
सानो भए पनि हुन्छ। ओके, उसो भने तिमी यहाँ चिम्म गरेर बस, यहाँ हिरोइन चाहिँ म उता डुङ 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 गरेर आउँछु नि ट्याक्क है। खोला भनेपछि ल सबै ताली बजाउनु है, सानो भए पनि गिफ्ट दिउँ न त।
ल ल ल ल ल ल ल आँखा बन्द गर।
ल है, 1 2 3। टिङ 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 टिङ।
ए भगवान, ब्याकग्राउन्ड म्युजिक हेर।
आँखा हेर, आँखा। ल
गिफ्ट खोइ?
त्यही त हो नि गिफ्ट।
यसरी गिफ्ट हुन्छ? यसरी गिफ्ट हुन्छ?
अहिले भर्खर सानो भए पनि हुन्छ भने होइन केटीले।
हामीले त सानो हिराको औँठी, सानो हिराको हार पो बनायो कि होइन?
ए यता हेर, के भने अरे, के भने अरे?
यस्तो जाब लाउ तिम्रो गिफ्ट, तिमी आफै। सानो सुनको औँठी टक्क लाएर हिराको हार, सानो भए पनि हुन्छ।
यता आउँछ एकपल्ट, यो पनि तल झार त, यता फर्क्यौ त, सुनको औँठी लाउने। ल तँसँग त मलाई बोल्न पनि मन छैन केटी, तँसँग त
किन हो? किन बोल्न मन छैन तिमीले मलाई?
बोल्न मन छैन मलाई, काम छैन।
तर जे भए पनि हजुरले हल्का रमाइलो हेर्नुहुन्छ? हल्का रमाइलो को कोले हेर्नुहुन्छ? मेरो बाउ किस्नेले यति सराप छ, यति गाली गर्छ बल्छुलाई, के के भन्छ, तर मेरो बल्छुले मलाई माया गर्न छोडेछ त? मेरो पछि लाग्न छोडेछ त? मेरो बाउ किस्नेले जे भन्दा पनि मेरो पछि लागिरहेछ नि है। मेरो बल्छुले मलाई कति धेरै माया गर्छ नि थाहा छ नि सबैजनालाई। आज एकादशी हो कि? आज एकादशी, आज एकादशीको दिन मैले काठमाडौँबाट आउँदाखेरि बाटोमा तिर्खा लाग्छ, तिर्खा लाग्दा पनि हेर्नुहोस् पानी पनि खाएको थिइनँ। अनि त्यही भएर मेरो बल्छुले तिमी नखाने भयो मैले कसरी खानु भनेर पानी पनि नखाइकन आएको काठमाडौँ है पशुपति सर।
यो पानी होइन, जुस हो, जुस।
भनिदिनु ठिक छ ठिक छ, जुस त बिचरा खायो, झोलिलो पदार्थ हो, भगवान्ले माफ गरिदिनुहुन्छ। तर हेर्नुहोस् है बल्छुलाई हामीले 1 किलो सुन्तला, केटा मान्छे हो भोक लाग्छ खाऊ खाऊ भनेर सुन्तला किनेर दिएको होइन। पुक्कु तिम्रो व्रत मैले कसरी खानु भनेर अह हेर्दा पनि हेरेन, साँच्चै भनेको हेर्दा पनि है।
यो सुन्तला होइन केरा हो नि त, म त केरा मन पराउँछु।
पखन तिमीलाई, तिमी जस्तो काले पखन
केटी अब धेरै कुरा नगरी यहाँ लामो भइसक्यो प्रोग्राम, आमाहरू घर जानुपर्छ, त्यस कारणले गर्दा म चाहिँ हिँडेँ केटी, के भन्नु छ भन, म धेरै बोल्दिनँ अब।
के।
ल म चाहिँ गएँ है, यसले मलाई धेरै चाहिँ हेपियार, म हिँडेँ त्यो भएर हिँडेँ।
अब बल्छु गएपछि म के गरेर बस्ने हो कि भनिदिनुहोस् न। सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद आइदिनु भयो मेरो यो सुन्दर बजारमा पहिलो पटक। सबैजनालाई धेरै धेरै धन्यवाद। बल्छु पखन।
ओके, हाम्रो हाँस्य प्रस्तुति नै सकियो।
ए थाहा पाएन यिनको कहाँ ध्यान रहेछ, यिनको कहाँ ध्यान रहेछ, घरकी दुलै बिर्साउने ज्यान रहेछ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, यिनको कहाँ ध्यान रहेछ, यिनको कहाँ ध्यान रहेछ, घरकी दुलै बिर्साउने ज्यान रहेछ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
यो भिडियो खिचेर फेरि टिकटकमा अपलोड भयो भने चाहिँ तनाव हुन्छ।
त्यही त तनाव सबै।
हे बेलुका फेरि जाने हो घर, काठमाडौँ त फर्किने हो, जाने हो घर। बुढीले बाहिर राख्छिन् के फेरि है। कोका कोला हो मेरो फिगर, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, जाने हो घर, जाने हो घर। कोका कोला हो मेरो फिगर, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। शाबास।
त्यही कोका कोला फिगरहरू मन पऱ्यो कि त्यो गीत आउँदा घरकोले नसम्झाउ त पेटले के। हे जेठीको त चाल छैन डाल छैन,
रेकर्ड गर्नुहोस् है।
जेठीको त ताल छैन डाल छैन, चाल छैन डाल छैन, तिमीलाई पाए घरकीको बाल छैन। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, चाल छैन डाल छैन, चाल छैन डाल छैन, तिमीलाई पाए घरकीको बाल छैन। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे बर्खा होला होइन त? जन्मेका उडुस त्यस्तै हुन्छन् दुई जिब्रे पुरुष। खाली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। जन्मेका उडुस, जन्मेका उडुस त्यस्तै हुन्छन् दुई जिब्रे पुरुष। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
ए मैसाइन नमान डर पनि, नमान डर पनि, तिम्रै नाममा पास गर्छु घर पनि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। नमान डर पनि, नमान डर पनि, तिम्रै नाममा पास गर्छु घर पनि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
आहा, राम्री देखे हेरौला अर्कीलाई, मलाई छोडी हेरौला अर्कीलाई, मलाई लिएका हाल्छौ घर किलाई। खाली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। हेरौला अर्कीलाई, हेरौला अर्कीलाई, मलाई लिएका हाल्छौ घर किलाई।
मारो मारो।
काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
ए परेपछि मायाको घेरामा, मायाको घेरामा, तिमी घरमा घर कि चाहिँ डेरामा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। मायाको घेरामा, मायाको घेरामा, तिमी घरमा घर कि चाहिँ डेरामा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
पशुपति क्या मिठो बोलानी, यता पनि ठिक्क यता पनि ठिक्क पार्ने के। क्या मिठो बोलानी, तिम्रै छोरी साथी त होला नि मेरो के। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। क्या मिठो बोलानी, क्या मिठो बोलानी, जेठी छोरी साथी त होला नि। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
ए तिमीले कुरा गर न हर्षको, गर न हर्षको, ए बुढो होइन म 25 वर्षको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। गर न हर्षको, गर न हर्षको, बुढो होइन म 25 वर्षको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
आहा, मनमा मेरो केही पाप छैन। आहा, आहा, मनमा मेरो केही नि पाप होइन भो, केही नि पाप होइन भो, तिमी 25मा जन्मे छैन। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। केही नि पाप होइन भो, केही नि पाप होइन भो, तिमी 25मा जन्मे छैन भो। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
ए यस्तो पाउँदैन हेरेनौ भने ए तिमीले कोही पाउँदिनौ। खोइ यस्तो चालाले, खोइ यस्तो चालाले, फेरि फसाउला नि मभन्दा कालाले। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
भर्खर भर्खर हौ तिमीले देखे कि मलाई, हौ तिमीले देखे कि फस्दिन के छु पढे लेखे कि, काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है, हौ मलाई देखे कि, हौ मलाई देखे कि फस्दिन के छु पढे लेखे कि, काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है, काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
ए पढेकी रहेछौ न कहिल्यै राउनी छु, न कहिल्यै राउनी छु, ठ्याक्कै तिम्रो पोइ भन्न साउनी छु। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, न कहिल्यै रुवाउने छु, न कहिल्यै रुवाउने छु, ठ्याक्कै तिम्रो पोइ भन्न सुहाउने छु। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, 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 काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
मलाई लभ लेटर आएको छ के, लभ लेटर आएको छ मेरो, म पढिहालौँ थोरै है।
धेरै धन्यवाद छ। हो र ईश्वरलाई ल भनिहाल।
मसँगै लाइभ दोहोरी पनि गाउनु भएको थियो श्री आदर्श बाल महाविद्यालय शिक्षक हुनुहुन्छ विजय ढुङ्गाना सर, यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आएको छु भनेर म्यासेज छोड्नु भएको थियो। अनि यहाँलाई भोक लागेको छ भनेदेखि ऊ यहाँनिर हेर्नु किचन स्टेसन क्याफे छ, यहाँहरू जे खान चाहनुहुन्छ त्यहाँ गएर खानु होला, तर फ्रीमा दिँदैन नै, फेरि पैसा तिर्नुपर्छ पर्न चाहिँ फ्रीमा।